हेलो गाइज, सबैजनालाई स्वागत छ हाम्रो सी लर्नरको प्लेटफर्ममा। र आज हामी चाहिँ सेल बायोलोजी पढ्ने गर्छौँ है। यसलाई हामी दुई पार्टमा डिभाइड गरिदिन्छौँ। यो अहिले सेलको होल डिस्क्रिप्सन प्लस चाहिँ के गरिदिन्छौँ त भन्दाखेरि माइटोकोन्ड्रियासँग पढाइदिन्छौँ र माइटोकोन्ड्रियाबाट अर्को पार्ट गराइदिन्छौँ है, किनभने लामो लामो लेक्चर भइदिन्छ, त्यो चाहिँ राम्रो हुँदैन है। म चाहिँ ऋतिक र म पनि एउटा सी एस्पिरेन्ट हो र अहिले पढाएको नोट भनेको मैले आफैले बनाएको नोट हो। So let's begin. Okay, cell थ्योरीमा त के, सेल बायोलोजीमा त के पढ्नु, सेलको बारेमा पहिला बुझ्नुपर्छ। सेल भनेको के हो त भन्दाखेरि बेसिक युनिट अफ लाइफ हो, बेसिक युनिट अफ लाइफ हो र स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ पनि भनिन्छ, किन बच्चामा हामी पढेको छौँ structural and functional unit of life भनेर। ओके, र organisms on the basis of number of सेलको आधारमा चाहिँ अर्ग्यानिजमलाई काउन्ट गर्छौँ भने त्यो युनिसेलुलर हुन्छ र अर्को मल्टिसेलुलर हुन्छ। युनिसेलुलरमा त एमिबाहरू पऱ्यो, त्यो तिमीलाई थाहा नै छ। मल्टिसेलुलरमा कुन परिहाल्छ, ह्युमन बिङ्सहरू हुन्छन्, हायर प्लान्ट्सहरू जस्तै कि एन्जियोस्पर्म, जिम्नोस्पर्महरू भयो है। र सबसे इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि यहाँ भाइरस भनेको नन सेल्युलर हो क्या। भाइरस भनेको के हो, नन सेल्युलर हो है, याद राख। फादर अफ साइटोलोजी भनेको रोबर्ट हुक, त्यो त थाहा नै होला तिमीहरूलाई। फादर अफ मोडर्न साइटोलोजी भनेको सिपी स्वान्सन भनेर तिमीलाई थाहा नै होला। रोबर्ट हुक भनेको के डिस्कभर गरेको थियो भन्दाखेरि सेल वाल डिस्कभर गरेको थियो। केमा त भन्दाखेरि डेड सेलमा कस्तो स्ट्रक्चर थियो, होनीकम लाइक स्ट्रक्चर थियो भनेपछि यो तिनटै आउनु पर्यो। के डिस्कभर गरेको थियो, सेल वाल डिस्कभर गरेको थियो। केमा, डेड सेलमा, र कस्तो स्ट्रक्चर थियो, होनीकम लाइक स्ट्रक्चर थियो, यो याद राख। एन्टन भ्यान लिभिङहुक भनेको नामै छ र एन्टन भ्यान लिभिन, लिभिन भनेको लिभिङ, याद राख, यो लिभिङ सेल डिस्कभर गरेको थियो है। र यसलाई फादर अफ माइक्रोस्कोपी पनि भनिन्छ। रोबर्ट ब्राउन भनेको न्युक्लियस डिस्कभर गरेको थियो, त्यो त्यति सोध्दैन, तर पनि रोबर्ट ब्राउन भनेको याद राख, न्युक्लियस डिस्कभरर हो। सेल थ्योरीको कुरामा गर्छौँ भने, सेल थ्योरीको कुरा गर्छौँ भने सेल थ्योरीमा स्क्लिडन र स्वान भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो, एकजना बोटनिस्ट एकजना जुलोजिस्ट हुनुहुन्थ्यो। उहाँहरूले 1838मा चाहिँ सेल थ्योरी दिनुभयो। उहाँहरूले आफ्नो पोइन्ट राख्नुभयो, तर उहाँहरूले चाहिँ एक्सप्लेन गर्न सक्नु भएन कि नयाँ सेलहरू बन्यो कसरी। र यही कुरामा अपर्च्युनिटी पाएर रुडोल्फ भिर्चोले 1855मा त्यो सेल थ्योरीलाई मोडिफाई गरिदियो र उसले के भनिदियो त भन्दाखेरि सेल्सहरू डिभाइड हुन्छन् र नयाँ सेल्सहरू बन्छन् from the pre existing cell। के अरे, pre existing cell, pre existing सेल्सहरू है। उसले के भनिदियो, ओम्निस सेल्युले सेल्युला भनेर भनिदियो। र यहाँबाट चाहिँ सेल थ्योरी अझ बढी राम्रो एप्रोच गर्न थाल्यो है। र यसलाई प्रिन्सिपल अफ सेल थ्योरी पनि भन्छ, सेल डक्ट्राइन थ्योरी पनि भन्छ है। ओके, यसको एक्सेप्सन के हो, सेल थ्योरीको एक्सेप्सन के हो त भन्दाखेरि मेजरली भनेको भाइरस हो, माइनरमा भनेको बिजिएम, म्युकर, राइजोपसहरू पर्छन्। त्यसो भए अरू हामीसँग क्वेसन छ एउटा, एक्सेप्सन अफ सेल थ्योरी भनेको के हुन्छ त भन्दाखेरि भाइरसमा हामी टिक हानिदिन्छौँ, किनभने मेजर भनेको भाइरस नै हो, नन सेलुलर हो नि त खासमा। ओके, अब हामी के पढ्छौँ त भन्दाखेरि सेल्युलर टोटिपोटेन्सी। सेल्युलर टोटिपोटेन्सी भनेको कसले दिएको थियो कन्सेप्ट यसको त भन्दाखेरि ह्याभरल्यान्डले दिएको थियो। ह्याभरल्यान्ड भनेको के हो त भन्दाखेरि ह्याभरल्यान्ड भनेको फादर अफ टिस्यु कल्चर पनि भनिन्छ। र यो भनेको सेलुलर टोटिपोटेन्सीको कन्सेप्ट दिने मान्छे भनेको ह्याभरल्यान्ड थियो। सेलुलर टोटिपोटेन्सी भनेको के हो भन त, लेखिदिउँ है। ओह shit, okay, ability of a vegetative cell to develop into a full new plant is known as totipotency है। भनेपछि सेलुलर टोटिपोटेन्सी भनेको के हो, एउटा भेजिटेटिभ सेलको एबिलिटी हो जसले गर्दा के हुन्छ त भन्दाखेरि त्यो होल प्लान्टमै चाहिँ डेभलप भइदिन्छ है। त्यो भनेको सेलुलर टोटिपोटेन्सी हो। र यसमा एक्सप्लान्ट भन्ने कुरा हुन्छ र एक्सप्लान्ट भनेको के हुन्छ त भन्दाखेरि त्यो पार्ट जुन कि कल्चरमा युज हुन्छ, जुन पार्ट कल्चरमा युज हुन्छ। यसमा के युज भएको थियो त, फ्लोएम युज भएको थियो, याद राख्ने। ओके, एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मान्छेहरू त के, म नै फ्रेसर्स भएको बेला चाहिँ क्यालस र क्यालोजमा चाहिँ बिर्सिहाल्थेँ, भनेपछि कन्फ्युज भइहाल्थेँ। भनेपछि क्यालोस के रहेछ त भन्दाखेरि अनडिफरेन्सिएट अथवा अनअर्गनाइज मास अफ टिस्यु, र क्यालोज भनेको के हो त भन्दाखेरि एउटा पोलिसेकाराइड हो है। अबदेखि यसमा चाहिँ कन्फ्युजन नहुनु।
त्यसै गरी कन्फ्युजन हुने टर्म्सहरू लेखिदिउँ यहाँ माथि। ओके, यहाँ लेखिदिन्छु आइएलइयुएम इलियम अनि आइएलआइयुएम इलियम। यो दुवै के के हुन्छ त्यो आफै सर्च गरिहाल्नु है यो, ठिक छ। अब अगाडि बढौँ, ठिक छ। र टोटिपोटेन्सीको लागि चाहिँ हर्मोनहरू चाहिने हुन्छ। त्यो कुन कुन हर्मोन हुन्छ चाहिने भनेको अक्सिन हुन्छ र साइटोकाइनिन हुन्छ। अक्सिन भनेको के गराउँछ त भन्दाखेरि रुट इनिसिएसन गराउँछ। यदि त्यो भेजिटेटिभ सेलमा अक्सिनको कन्सन्ट्रेसन एकदमै बढी भयो भने चाहिँ के इनिसिएट गराइदिन्छ? रुट इनिसिएट गराइदिन्छ। त्यसै गरी साइटोकाइनिनको कन्सन्ट्रेसन बढी भयो भने चाहिँ के इनिसिएट गराउँछ? सुट इनिसिएट गराउँछ। र इफ उनीहरूको बोथको इक्वल कन्सन्ट्रेसन भयो भने के बनाइदिन्छ त भन्दाखेरि क्यालस बनाइदिन्छ। र क्यालस भनेको के हो भन त? अनडिफरेन्सिएटेड मास होइन र, अनडिफरेन्सिएटेड मास होइन र टिस्युको, अनडिफरेन्सिएटेड मास अफ टिस्यु होइन हो। त्यही भएर इक्वल कन्सन्ट्रेसन दुवैको भयो भने चाहिँ क्यालस बनाइदिन्छ। अब यहाँ अगाडि बढौँ। ओके, सेललाई चाहिँ न्युक्लियसको आधारमा डिभाइड गर्छौँ भने दुईवटा हुन्छ, प्रोक्यारियोटिक अर्को युक्यारियोटिक। ओके, प्रो भनेको आफै यहाँ क्लियर छ हामीलाई। प्रो भनेको के हुन्छ त? प्रिमिटिभ हुन्छ र क्यारियोटिकमा क्यारियन हुन्छ र क्यारियन भनेको न्युक्लियस हुन्छ। भनेपछि के हुन्छ? प्रिमिटिभ अथवा not well defined nucleus भन्न सकिन्छ है। र युक्यारियोटिकमा हेर त, यु भनेको ट्रु हुन्छ कि नै, यु भनेको ट्रु हुन्छ कि नै हुन्छ र क्यारियन भनेको न्युक्लियस हुन्छ कि नै हुन्छ। त्यसो भए यसमा के हुन्छ त भन्दाखेरि ट्रु अथवा वेल डिफाइन्ड न्युक्लियस हुन्छ है। ओके, र प्रोक्यारियोटिकमा के हुन्छ त भन्दाखेरि हेर त, ब्याक्टेरियाहरू हुन्छ, माइकोप्लाज्माहरू पर्छ र पिपिएलओ हुन्छ। पिपिएलओ भनेको pleuro pneumonia like organisms, pleuro pneumonia like organisms भन्छ, पिपिएलओ भन्छौँ। ओके, अब यो भनेको स्मलर इन साइज हुन्छ, प्रोक्यारियोटिकहरू स्मलर साइजमा हुन्छन्, मल्टिप्लाई भेरी फास्ट। अर्को यिनीहरूको सेप भनेको भ्यारी गर्ने गर्छ, सेप भने भ्यारी गर्छ, चारवटा सेप हुन्छ। के के सेप हुन्छ त भन्दाखेरि रड सेप हुन्छ जुन कि ब्यासिलस हुन्छ, सर्कुलर सेप हुन्छ जुन कि कोकस हुन्छ, कमा सेप भनेको भिब्रियो भइदियो, स्पाइरल सेप भनेको स्पिरिलियम भइदियो है। यिनीहरूको चारवटा सेप भेरी गर्छ। र अझै यसमा डिटेल पर्छ भने अझै यसको डिटेल भनेको तिमी मोनेरा च्याप्टरमा पढ्छ, यिनीहरूको बारेमा मोनेरा च्याप्टरमा तिमीहरू झनै डिटेल पढ्छौ। कसको त भन्दाखेरि प्रोक्यारियोटिक सेलको बारेमा पढ्छौ, बब्बाल डिटेलमा पढाइन्छ है त्यहाँ मोनेरामा। ओके, यसमा सेलवाल प्रेजेन्ट हुन्छ र सेलवाल कहाँ हुन्छ त भन्दाखेरि प्लाज्मा मेम्ब्रेनको बाहिर हुन्छ र यसमा फ्लुइड म्याट्रिक्स साइटोप्लाज्म पनि हुन्छ प्रेजेन्ट। र यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यिनीहरूमा डबल मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स हुँदैन, जस्तै कि माइटोकोन्ड्रिया, प्लास्टिड, न्युक्लियसहरू भयो, सबै डबल मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू हो, यिनीहरू हुँदैन। अर्को भनेको तिम्रो के अरे सिङ्गल मेम्ब्रेन बाउन्ड अर्ग्यानेल हुन्छ नि त, यो पनि हुँदैन। इन्डोप्लाज्मिक रेटिकुलम न त गोल्गी बडिज न त लाइसोजोम न त भ्याक्युल्स केही हुँदैन क्या। एउटा अर्ग्यानेल मात्र प्रेजेन्ट हुन्छ, त्यो भनेको के हो त भन्दाखेरि राइबोजोम मात्र प्रेजेन्ट हुन्छ है, राइबोजोम मात्र प्रेजेन्ट हुन्छ यो प्रोक्यारियोटिक सेलमा। र जेनेटिक मेटेरियल भनेको नेकेड हुन्छ। नेकेड किन भन्न थाल्यो त भन्दाखेरि हिस्टोन प्रोटिन छैन, हिस्टोन प्रोटिन प्रोक्यारियोटिक सेलमा हुँदैन। र हिस्टोन प्रोटिनलाई के भनिन्छ त भन्दाखेरि भन त, हिस्टोन प्रोटिनलाई प्याकेजिङ प्रोटिन पनि भनिन्छ, प्याकेजिङ प्रोटिन पनि भनिन्छ है, याद राख्ने, हिस्टोन प्रोटिनलाई प्याकेजिङ प्रोटिन पनि भनिन्छ। अर्को हामी कुरा गर्छौँ यसको जेनेटिक मेटेरियलको बारेमा। र यसको जेनेटिक मेटेरियल भनेको के हुन्छ त भन्दाखेरि साइटोप्लाजममा हुन्छ र हामी जसलाई के पनि भन्छौँ भन्दाखेरि न्युक्लियोइड पनि भन्छौँ अथवा जेनोफोर पनि भन्छौँ है। के हुन्छ त भन्दाखेरि डबल स्ट्यान्डर्ड हुन्छ, सर्कुलर हुन्छ र डिएनए हो, डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए। र यो भनेको मेन जिनोमिक डिएनए हो है, यो मेन हो भनेको साइटोप्लाजममा बस्ने भनेको मेन हो। अर्को हामी मेन किन भनिरहेछौँ त भन्दाखेरि कुनै कुनै सर्टेन ब्याक्टेरियाहरूमा एक्स्ट्रा क्रोमोजोमल डिएनए पनि हुन्छ र त्यो एक्स्ट्रा क्रोमोजोमल डिएनए कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि भन त प्लाज्मिडमा हुन्छ र प्लाज्मिड भनेको पनि डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए हुन्छ र प्लाज्मिडले युनिक फेनोटाइपिक क्यारेक्टरहरू प्रोभाइड गराइदिन्छन् सेलहरूलाई, जस्तै कि एन्टिबायोटिकसँग रेसिस्टेन्स गराइदिन्छन्, एन्टिबायोटिकसँग रेसिस्टेन्स गराइदिन्छन् है। एकछिन है। ओके, सो हामी चाहिँ प्लाज्मिड पढिसकेका थियौँ। अब सेल इन्भेलपको बारेमा पढौँ। सेल इन्भेलप भनेको केमिकली कम्प्लेक्स हुँदो रहेछ। यो भनेको यसमा चाहिँ किन केमिकली कम्प्लेक्स किन हुँदो रहेछ त भन्दाखेरि यसमा पहिलो ग्लाइकोक्यालिक्सको लेयर हुन्छ, त्यसपछि सेकेन्ड के अरे सेलवालको लेयर हुन्छ। ग्लाइकोक्यालिक्स भनेको आउटरमोस्ट हुने गर्छ, प्रोटेक्टिभ हुँदो रहेछ, एडेसन प्रोभाइड गर्छ। र यो के केले बनेको हुन्छ त भन्दाखेरि भन्नु त के केले बनेको हुन्छ, म्युकस प्लस पोलिसेकेराइडबाट बनेको हुन्छ। र यो भनेको दुई फर्ममा एक्जिस्ट गर्छ। ग्लाइकोक्यालिक्स भनेको दुई फर्ममा एक्जिस्ट गर्छ। ग्लाइकोक्यालिक्स भनेको दुई फर्ममा एक्जिस्ट गर्छ। त्यो के के हो त भन्दाखेरि slime layer, capsule. Okay, slime layer भनेको डेसिकेसनबाट बचाउँछ है, prevent loss of water and nutrients from the host cell भनेको केबाट बचाउँछ त भन्दाखेरि डेसिकेसनबाट बचाउँछ, डेसिकेसनबाट बचाउँछ। र क्याप्सुलले के प्रोभाइड गराइदिन्छ भन त, क्याप्सुलले भन त यो ब्याक्टेरियालाई चाहिँ इम्युन सिस्टमबाट, होस्टको इम्युन सिस्टमबाट लुकाउँछ र यसले स्टिकी अथवा ग्लुमी क्यारेक्टर पनि प्रोभाइड गराउँछ क्याप्सुलले है। अब चाहिँ सेलवालको कुरा गरौँ। सेलवाल भनेको सेप प्रोभाइड गर्छ, सबलाई थाहा छ, प्रोटेक्सन दिने पनि काम गर्छ। र यो भनेको पेप्टिडोग्लाइकन्सहरूबाट बनेको हुन्छ र पेप्टिडोग्लाइकन्समा पेप्टिडो छ भने पेप्टिडोले तोड्छ भने पेप्टाइड्स बन्छ र ग्लाइकोनमा यसमा भनेको सुगर हुन्छ र कसको सुगर भने एनएसिटाइल ग्लुकोसामिन, एनएसिटाइल म्युकोसा के अरे म्युरामिक एसिड हुन्छ एनएजी एनएएमबाट है। र सेलवाल भनेको एब्सोल्युट क्वेसन बन्न सक्छ। सेलवाल भनेको एब्सेन्ट इन माइकोप्लाज्मा र त्यही भएर यसलाई जोकर अफ प्लान्ट किङडम पनि भन्ने गर्छौँ। र यो माइकोप्लाज्मामा सेलवाल नभएको कारणले यो भनेको पेनिसिलिनको इनसेन्सिटिभ हुन्छ, सेन्सिटिभ यसमा सेन्सिटिभ हुँदैन है, इनसेन्सिटिभ हुन्छ। Okay, based on the Gram staining. Gram staining भनेको क्रिस्टियन ग्रामले ग्राम स्टेनिङ मेथड बनाएको थियो, जसबाट उसले ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया गरिदियो, क्लासिफाई गरिदियो। ओके, ग्राम पोजिटिभलाई पोजिटिभ किन भन्यो त, किनभने यसले स्टेनलाई रिटेन गरेर राख्यो। ग्राम नेगेटिभलाई किन भन्यो त नेगेटिभ त भन्दाखेरि यसले स्टेनलाई रिटेन गर्न सकेन। यसमा चाहिँ एलपिएस लेयर प्रेजेन्ट हुन्छ, यसमा चाहिँ एलपिएस लेयर एब्सेन्ट हुन्छ र यसमा चाहिँ एलपिएस लेयर प्रेजेन्ट हुन्छ। अब एलपिएस भन्दा के हुन्छ त भन्दाखेरि एलपिएस भनेको लिपोपोलिसेकेराइड, लिपोपोलिसेकेराइडको लेयर हुन्छ है। यो भनेको ग्राम पोजिटिभमा चाहिँ हुँदैन तर ग्राम नेगेटिभमा चाहिँ प्रेजेन्ट हुन्छ। ओके, अर्को भनेको म्युरिनको कन्टेन्ट एकदमै हाई हुन्छ यसमा 70 to 80%, तर यसमा म्युरिनको कन्टेन्ट भनेको एकदमै लेस हुन्छ, 30 देखि 10% पनि हुन्छ। ओके, प्लाज्मा मेम्ब्रेनको कुरा गर्छ भने structure similar to that of the eukaryotic cell, यो युक्यारियोटिक सेलमा पनि सेमै हुन्छ। र यो प्लाज्मा मेम्ब्रेनलाई हामी absolute requirement of every living organism पनि भन्छौँ। र यसलाई यो कसले भनेको थियो त भन्दाखेरि भन त, यो स्टेटमेन्ट दिने मान्छे के थियो त, जेएक्स हक्सलीले मान्छेले यो स्टेटमेन्ट दिएको थियो कि plasma membrane is the absolute requirement for living beings. याद राख्ने, प्लाज्मा मेम्ब्रेन भनेको सेम हुन्छ युक्यारियोटिकमा र प्रोक्यारियोटिकमा। र जेएक्स हक्सलीले के भन्दै थियो भन्दाखेरि plasma membrane is the absolute requirement for every living being organism है। ओके, नेक्स्ट पेज भनौँ है। ओके, प्रोक्यारियोटिक सेलमा प्लाज्मा मेम्ब्रेनको एक्सटेन्सन्स हुन्छ, त्यो एक्सटेन्सनलाई हामी के भन्छौँ त भन्दाखेरि मेसोजोम भन्छौँ, मेसोजोम। र मेसोजोम भनेको कस्तो फोल्डिङ भइदिन्छ त भन्दाखेरि माने यस्तो प्लाज्मा मेम्ब्रेन हुन्छ नि, माने यस्तो प्लाज्मा मेम्ब्रेन हुन्छ सेलको भित्र, त्यसो भए यस्तो हुन्छ, ए यस्तो भइदिन्छ, यस्तो भइदिन्छ भनेपछि एक्सटेन्सनहरू हुन्छ है। एक्सटेन्सन के प्रोभाइड गराइदिन्छ त भन्दाखेरि रेस्पिरेसनको साइट प्रोभाइड गरिदिन्छ होइन, रेप्लिकेसनको साइट प्रोभाइड गराइदिन्छ, इन्जाइम्सको साइट प्रोभाइड गराइदिन्छ, सेल वाल फर्मेसन गराइदिन्छ, सेक्रेसन गराउँछ र सर्फेस एरिया बढाउने पनि गर्छ है इन्जाइमको एक्सनको लागि। भनेपछि धेरै थुप्रै काम गर्दो रहेछ है, थुप्रै काम गर्दो रहेछ मेसोजोमले भनेपछि है। याद राख्ने, रेस्पिरेसनको साइट प्रोभाइड गर्छ, रेप्लिकेसनको साइट प्रोभाइड गराउँछ, इन्जाइम्सहरूको सेक्रेसन गराइदिन्छ होइन, सेल वाल फर्मेसन गराउँछ र सर्फेस एरिया पनि बढाउने गर्छ। र कुनै कुनै फोटोसिन्थेटिक ब्याक्टेरियाहरूमा अदर एक्सटेन्सनहरू प्रेजेन्ट हुन्छ, जस्तै कि फोटोसिन्थेटिक ब्याक्टेरिया भनेको छ है, फेरि अनि उनीहरूमा चाहिँ कुन एक्सटेन्सन प्रेजेन्ट हुन्छ भने क्रोमेटोफोर हुन्छ। क्रोमेटोफोर किन त भन्यो भन्दाखेरि क्रोमा भनेर कलर हुन्छ र कलरमा के हुन्छ? पिगमेन्ट हुन्छ। कुन पिगमेन्ट हुन्छ त भन्दाखेरि फोटोसिन्थेसिस गर्नको लागि पिगमेन्ट है। त्यसो भए याद राख, कुनै कुनै फोटोसिन्थेटिक ब्याक्टेरियाहरूमा अदर एक्सटेन्सन पनि हुन्छ। त्यो एक्सटेन्सनलाई हामी के भन्छौँ? क्रोमेटोफोर भन्छौँ। र क्रोमेटोफोरबाट क्रोमा शब्द लागेपछि कलर भइदिन्छ र कलर शब्द आयो भने बोटनीमा त किन बुझ्ने त भन्दाखेरि पिगमेन्ट हुन्छ प्रेजेन्ट फर the photosynthesis, त्यति बुझ्ने। ओके, अब हामी सर्फेस स्ट्रक्चरको बारेमा बुझ्ने गर्छौँ। सर्फेस स्ट्रक्चर भनेको सर्फेस स्ट्रक्चरमा के के पर्छ त भन्दाखेरि भन त फ्लाजिला पर्छ, फ्लाजिला पर्छ, पिलाइ पर्छ र फिम्ब्री पर्छ। त आउट अफ which flagella भनेको मोटिलिटीमा रोल खेल्छ, बाँकी पिलाइ र फिम्ब्रे भनेको मोटिलिटीमा कुनै रोल छैन। र यदि सिलियाको बारेमा सोध्यो भने cilia are only present in eukaryotes, cilia are only present in eukaryotes. Okay, अब हामी पढौँ फ्लाजिला। फ्लाजिला भनेको एक्सटेन्सन अफ सेलवाल हो है, सेलवालको एक्सटेन्सन हो। यदि फ्लाजिला प्रेजेन्ट हुन्छ भने त्यो मोटाइल हुन्छ, फ्लाजिला एब्सेन्ट भयो भने नन मोटाइल हुन्छ। र यो कुन प्रोटिनबाट बनेको हुन्छ त भन्दाखेरि फ्लाजेलिन प्रोटिनबाट बनेको हुन्छ। कुन protein? Flagellin protein, flagellin protein. Okay, यो भनेको हेलिकली एरेन्ज हुन्छ प्रोटिन मोलिक्युल। र पिलाइ भनेको के हो त भन्दाखेरि पिलिन प्रोटिनले बनेको हुन्छ र यो भनेको कन्जुगेसन अथवा मेटिङको बेलामा काम लाग्छ, मेटिङ अथवा कन्जुगेसनको बेलामा काम लाग्छ। फिम्ब्री भनेको ब्रिस्टल लाइक स्ट्रक्चर हुन्छ, यो sprouting out of the cell हुन्छ र एट्याचमेन्टको बेलामा काम लाग्छ। स्प्राउटिङ भनेको बाहिर निस्केको है, यो भनेको एट्याचमेन्टको बेलामा काम लाग्छ। फिम्ब्रीको एउटा फङ्सन के जानिराख्नु भन्दाखेरि एट्याचमेन्टमा काम लाग्छ, पिलाइले कन्जुगेसनमा काम गर्छ र फ्लाजिलाले मोटिलिटीमा काम गर्छ, मोटिलिटीमा काम गर्छ। सकिहाल्यो, त्यति हो है। र फ्लाजिलाको स्ट्रक्चर हेर्छौ भने हेर त, फ्लाजिलामा हेर, यो भनेको फिलामेन्ट पार्ट भइदियो, यो बेसल पार्ट भइदियो र यो स्टक पार्ट भइदियो। सबभन्दा लामो पार्ट भनेको फिलामेन्ट पार्ट हुन्छ, जुन कि लङ्गेस्ट पार्ट हुन्छ है। ओके, अब हामी चाहिँ के पढ्छौँ त भन्दाखेरि राइबोजोमको बारेमा पढ्छौँ। र यो राइबोजोम भनेको प्रोटिन फ्याक्ट्री पनि भनेर बुझ्छौँ, प्रोटिन फ्याक्ट्री भनेर पनि बुझ्छौँ। यो भनेको स्मलेस्ट अर्गेनेल पनि हो र यो भनेको आरआरएनए र प्रोटिनबाट मिलेर बनेको हुन्छ। यो भनेको प्लाज्मा मेम्ब्रेनसँग एट्याच पाउँछ। राइबोजोम भनेको 70 एस हुन्छ। 70 एस केमा हुन्छ त भन्दा हामी के को डिस्क्रिप्सन पढ्दैछौँ? प्रोक्यारियोटिकको। त्यसो भए प्रोक्यारियोटिकमा 70 एस राइबोजोम हुन्छ र त्यो स्वेडबर्गमा लेख्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि 50 एस प्लस 30 एस हुन्छ। 50 एस लामो हुन्छ, 30 एस सानो हुन्छ र एस भने स्वेडबर्ग युनिट हो है, राइबोजोमको मेजरिङ युनिट हो। त्यसो भए हामी यहाँ राइबोजोमसम्म सकिरहेको छ, क्लियर छ? ओके, अगाडि बढौँ, क्वेसन गरिहालौँ है, क्वेसन गरिहालौँ। ओके, क्वेसन के भन्छ त भन्दाखेरि which of the organelle is non membrane bound? Okay, non membrane bound भनेको हेर त, माइटोकोन्ड्रिया भनेको त डबल डबलवाला भइदियो होइन, डबल मेम्ब्रेन बाउन्ड भइदियो। इआर भनेको सिङ्गल मेम्ब्रेन बाउन्ड भइदियो है। ओके, गोल्गी कम्प्लेक्स भने पनि सिङ्गल मेम्ब्रेन बाउन्ड भइदियो, सिङ्गल मेम्ब्रेन बाउन्ड भइदियो। र राइबोजोम भने नन मेम्ब्रेन बाउन्ड हो, याद राख। र यो अर्गेनेल मात्र प्रेजेन्ट हुन्छ, this organelle मात्र प्रेजेन्ट हुन्छ कहाँ त भन्दाखेरि प्रोक्यारियोटिक सेलमा, प्रोक्यारियोटिक सेलमा only this organelle is present. त्यही भएर यो भनेको युक्यारियोटिक सेलमा पनि प्रेजेन्ट हुन्छ, त्यही भएर यसलाई युनिभर्सल अर्गेनेल पनि भन्छौँ। The only organelle present in prokaryotic cell. ल हेर, त्यही क्वेसन आइदियो, कुन हुन्छ त? भर्खरै भर्खर भनेको एन्सर होइन र राइबोजोम हुन्छ। ओके, अगाडि भनौँ, प्लाज्मिड कन्टेन्ट्स, प्लाज्मिडले के कन्टेन गर्छ भन त? डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए होइन र? हो त, प्लाज्मिड भनेको एक्स्ट्रा क्रोमोजोमल डिएनए हो। मेन जिनोमिक डिएनए भनेको होइन उता साइटोप्लाजममा हुन्छ, प्लाज्मिडमा भनेको एक्स्ट्रा क्रोमोजोमल डिएनए हुन्छ, त्यो याद राख। र यहाँबाट हामीले के सकायौँ त भन्दाखेरि प्रोक्यारियोटिकको जति डिस्क्रिप्सन हुन्छ हामीले सेल बायोलोजीमा गर्नुपर्ने त्यति सकायौँ। अब हामी कसरी यो बिना डिफ्रेन्स बिट्विन सकाइकन हामी भन्छौँ कि प्रोक्यारियोटिक र युक्यारियोटिक सकिरहेछ है। त्यसो भए लागौँ हामी यतातिर। ओके, प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफ्रेन्स बिट्विन पहिला न्युक्लियसको आधारमा तिमीलाई थाहा नै होला, यसलाई प्रिमिटिभ न्युक्लियस पनि भनिन्छ, इन्सिपिएन्ट न्युक्लियस पनि भनिन्छ, जेनोफोर पनि भनिन्छ, डिफ्युज्ड अथवा पुवरली डिफाइन्ड पनि भनिन्छ। र युक्यारियोटिकमा कस्तो हुन्छ? वेल अर्गनाइज हुन्छ होइन। र न्युक्लियोलस भनेको एब्सेन्ट हुँदो रहेछ प्रोक्यारियोटिकमा, तर युक्यारियोटिकमा त प्रेजेन्ट हुन्छ।
मेम्ब्रेन बाउन्ड अर्गेनेल्स भने पनि यसमा एब्सेन्ट हुँदो रहेछ, यसमा प्रेजेन्ट हुन्छ, युक्यारियोटिकमा त प्रेजेन्ट नै हुन्छ है। अब डिएनएको कुरा गर्छौँ भने डिएनए भनेको कस्तो हुन्छ? यसमा नेकेड हुन्छ, डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए हुन्छ र नन रेपिटेटिभ हुन्छ। याद राख्ने, नन रेपिटेटिभ हुन्छ। तर युक्यारियोटिकमा कस्तो हुन्छ? हिस्टोन प्रोटिन पनि हुन्छ, हिस्टोन प्रोटिनले प्याकेज गरेको डिएनए हुन्छ, डबल स्ट्यान्डर्ड लिनियर हुन्छ र रेपिटेटिभ डिएनए हुन्छ, रेपिटेटिभ डिएनए हुन्छ। राइबोसोम कस्तो हुन्छ त भन्दाखेरि 70S टाइपको हुन्छ प्रोक्यारियोटिकमा, तर युक्यारियोटिकमा कस्तो हुन्छ? 80S हुन्छ र 70S हुन्छ। 70S कुनमा भन्छौँ त भन्दाखेरि युक्यारियोटिकमा पनि 70S कुन कुनमा हुन्छ त भन्दाखेरि माइटोकोन्ड्रियामा हुन्छ, माइटोकोन्ड्रियामा हुन्छ र क्लोरोप्लास्टमा हुन्छ, याद राख। ओके, त्यसो भए एकछिन, त्यसो भए अब सेलवालको कुरा गरिहालौँ। र सेलवाल भनेको के केले बनेको हुन्छ त भन्दाखेरि पेप्टिडोग्लाइकन, म्युकोपेप्टाइड, म्युरिन र म्युरामिक एसिडबाट बनेको हुन्छ। तर युक्यारियोट्समा कस्तो हुन्छ त भन्दाखेरि भन त, युक्यारियोटमा कस्तो हुन्छ त भन्दाखेरि यदि सेलवाल प्रेजेन्ट छ भने सेलुलोजबाट बनेको हुन्छ, तर यदि फङ्गी हो भने फङ्गीमा चाहिँ काइटिनले बनेको हुन्छ, फङ्गीमा चाहिँ काइटिनले बनेको हुन्छ, काइटिनले बनेको हुन्छ। फ्लाजेला भनेको, फ्लाजेलाको कुरा गरिहालौँ यसमा। फ्लाजेलाले चाहिँ 9+2 एरेन्जमेन्ट देखाउँदैन प्रोक्यारियोटिकमा, तर युक्यारियोटिकमा भनेको सोज 9+2 एरेन्जमेन्ट याद राख्ने। अब सेल डिभिजन भनेको यसमा एमाइटोसिस टाइप मात्र हुन्छ, यसमा mitosis, meiosis and amitosis type पनि हुन्छ। इक्जाम्पलमा बिजिए ब्लू ग्रिन एल्गी मोनेरामा पर्छ र ब्याक्टेरियाहरू पनि परिहाल्यो। अनि यतातिर भनेको युक्यारियोटिकमा इक्जाम्पल के भनिन्छ त भन्दाखेरि प्लान्टी, माइकोटा, एनिमलिया जेसुकै हुन्छ, तर एक्सेप्सन के हुन्छ त भन्दाखेरि यो मोनेरा, ब्लू ग्रिन एरिया, ब्याक्टेरियाहरू परिहाल्छन् एक्सेप्सनमा है। ओके, अब हामी युक्यारियोटिक सेल पढ्छौँ र युक्यारियोटिक सेलको लागि पार्ट 2 गरिदिउँ। युक्यारियोटिक सेल चाहिँ पार्ट टूमा युक्यारियोटिक सेल। ओके, हस्, बाई। आशा गर्छु सब पढाएको बुझ्यो होला पछाडि है, र नोटको लागि कमेन्ट गरिदिनु होला, म नोट पठाइदिन्छु।